आन्दोलनकारी प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन, स्वचालित हतियारबाट बाहिरबाट गोली चल्यो भन्ने नि त उनले त।
हेर्नुहोस्,
हेर्नुहोस् त, अस्ति मात्रै एक हप्तापछि सार्वजनिक भएर।
तपाईँलाई यस्तो झुटो बोल्नेमा मैले अहिलेसम्म के हेरेको छु भने प्रचण्ड जति झुट बोल्छन् नि त्योभन्दा अग्रिम नम्बरमा यिनी छन्।
हो, ए प्रचण्ड भन्दा डबल यिनी।
डबलले नभनौँ होइन, प्रचण्डभन्दा अगाडि छन् होइन,
हो, ए झुट बोल्नेमा नेपालको सबैभन्दा एक नम्बरको राजनीतिज्ञ केपि ओली।
होइन प्रचण्डहरूको
ए त्यसपछि को? त्यसपछि देउबा? देउबा त बोल्दै बोल्दैन।
त्यो बोल्दा उसले थोरै बोल्ने होइन, उस झुट बोल्ने आँटो उसले गर्दैन होइन।
हो हो हो
अब उनको श्रीमतीबाट होला त्यो हो, तर उनले गर्दैनन् क्या।
हो हो
श्रीमतीले मलाई पनि जहाँसम्म लाग्छ त्यस्तो झुट बोल्ने त्यो उनीहरूको उसमा छैन होइन। अब यो के हो त परिस्थिति भने यो परिस्थिति यहाँ मान्छेले सोचे जस्तो त्यति सजिलो छैन। अब पनि यो चुनाव हुने, चुनाव गर्ने बेलातिर त्योभन्दा अगाडि नै यहाँ फेरि गडबडको कुरा म देख्छु होइन।
हो ए
त्यो किनभने यिनीहरूले फेरि चाहिँ नि हामी नै फर्किने हामी नै गर्ने भनेर आयो भने अर्को भीषण ऊ आउन सक्छ
ए अर्को आन्दोलन फेरि जेनजीहरूको अझै सशक्त आन्दोलन, यिनीहरू बढारिने लखेटिने समाप्तै हुने दिन आउन सक्छ।
होइन। यिनीहरूको आउला अर्काको आउला होइन, त्यो आउनै पर्ने मैले देखाएको छु।
हो ए ए द्वन्द्व, भयानक द्वन्द्वको अवस्था देख्दै हुनुहुन्छ तपाईँ।
किनभने यो जति छिटो भयो नि यसको त्यो सबै सम्भावना जीवित छ।
हो ए उनीहरू अझै उठ्न सक्ने सम्भावना छ, जति छिटो भयो त्यति नै उनीहरूलाई परास्त गर्न सहज हुन्छ।
यो एक हप्ता भयो होइन। अब त्यसमा चाहिँ नि मैले त के भन्दाखेरि अब नेपालमा राणा प्राइम मिनिस्टर बाहेक सबैको मैले हात र कुण्डली हेरेको, डाक्टर क्याक्सिङ,
हो ए प्रधानमन्त्री बन्नुभयो उहाँ पनि होइन?
टङ्कप्रसाद आचार्यदेखि होइन, दिल्ली रमणदेखि सूर्यप्रसाद उपाध्यायदेखि लिएर
उहाँ पनि प्रधानमन्त्री बन्नुभयो। हो बीपी कोइरालाको पनि।
बीपी कोइराला कुरै छोड्नुहोस्, गिरिजाकोदेखि लिएर मातेकाको सबैको मैले हेरेँ होइन।
ए हो हो
अब पहिलाका राजनीति गर्ने मान्छे यति झुट बोल्दैनथे, यही झुटै करिब करिब हो होइन, त्यो समाजमा नटिक्ने झुट उनीहरू बोल्दैनथे होइन।
भ्रष्ट थिएन नि यति धेरै। हो हो
अब तपाईँलाई एउटा गजब प्रसङ्ग सुनाऊँ। डाक्टर क्याक्सिङ मलाई जहिले पनि भन्थे होइन, मैले उसको माइलो छोरालाई राजा महेन्द्रकी माइली छोरी दिने प्रस्ताव आउँदाखेरि होइन, त्यस्ता फुर्तीबात थिए पहिलाको, केही नखाने होइन।
हो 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 ए हो
म चाहिँ प्रधानमन्त्री हुन हिँड्या होइन, अब म श्री छको चाहिँ होइन उसमा हिँड्या मान्छे, म उसको सम्झी भएर थोरै म तलब भत्ता खाएर बस्ने हो।
हो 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 हो
त्यस कारणले त्यो बिहालाई उनले मन्जुर दिएन होइन।
ए हो।
महेन्द्रले त्यो प्रस्ताव।